कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएको आरोप लागेका नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल जोशी आज काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका छन्। सोही प्रकरणमा रासपा सभापति रवि लामिछाने काठमाडौँमा धरोटीमा रिहा भइसक्दा समेत अदालतमा छवि किन उपस्थित भएनन् भनेर खोजी भइरहेका बेला उनी आज हाजिर भएका हुन्। जिल्ला अदालत कास्कीबाट धरोटीमा रिहा भएको एक सातापछि उनी काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका हुन्। काठमाडौँ जिल्ला अदालतमा उनी विरुद्ध स्वर्णलक्ष्मी सहकारी ठगीमा मुद्दा दर्ता छ। उक्त मुद्दाको थुनचेक बहसका लागि उनी आफै अदालतमा उपस्थित भएका हुन्। उनी विरुद्ध सरकारी वकिलको कार्यालयले 5,78,000 रुपैयाँ बिगो माग दावी गर्दै अभियोग पत्र दायर गरेको छ। सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता छ। उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने कि थुना बाहिरै राखेर मुद्दा लड्न दिने भन्ने आदेश हुनेछ। यो आदेश आउनु अघिसम्म उनलाई रविको जस्तै उनले पनि पुनः प्रहरीको हिरासतमा बस्नुपर्ने हुन सक्छ। यसअघि कास्कीबाट धरोटीमा रिहा भएका रवि अदालतमा आफै उपस्थित भए पनि अदालतले प्रारम्भिक आदेश नआउन्जेलसम्मका लागि प्रहरीको जिम्मा लगाएको थियो। यसअघि जोशीकै तत्कालीन सहकर्मी समेत रहेका लामिछानेलाई 60 लाख धरोटीमा रिहा गर्ने आदेश भएको छ। कास्की जिल्ला अदालतले सूर्य दर्शन सहकारीमा जोशीलाई 88 लाख र लामिछानेलाई 65 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका 26 सहितका व्यक्तिहरू विरुद्ध संगठित रूपमा ठगीको अभियोग मुद्दा दर्ता भएको छ। आजको पेशी न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासमा रहेको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 39 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। यो सहकारीले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोप छ। स्वर्णलक्ष्मी सहकारी ठगीमै पक्राउ परेका सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरोटीमा बुझाएर रिहा भएका छन्। यता बुटवलको सुप्रिम सहकारी संस्थाको रकम अपचलन सम्बन्धी पूरक मुद्दा दर्ताका लागि आइतबार जिल्ला अदालत रूपन्देहीमा लगिँदैछ। रवि लामिछाने र छविलाल जोशी लगायतलाई सहकारी ठगी र संगठित अपराधको कसुर अनुसारको कारवाही र बिगो माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले अदालतमा पूरक मुद्दा लैजान लागेको हो। यसअघि लामिछाने र जोशी सहित 14 जना विरुद्ध पूरक मुद्दा लैजाने भनिएकोमा केही व्यक्तिहरू थप भएका छन्। आइतबार लैजाने पूरक मुद्दामा सुप्रिम सहकारीबाट लामिछानेले 2 करोड र जीबी राई सम्बन्धहरूको नामबाट 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्तिहरू मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। यसअघि इलाका प्रहरी कार्यालय बुटवलले गत पुस 26 गते नै लामिछाने सहितका व्यक्तिलाई प्रतिवादी बनाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर अभियोग पत्र तयार गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा लैजान लागेको 256 पृष्ठको पूरक अभियोग पत्रमा लामिछाने र जोशी दुवैजनालाई सहकारी ठगी र संगठित अपराध कसुरको कारवाही सहित 4 करोड भन्दा बढी बिगो माग गरिएको छ। रूपन्देहीमा पूरक अभियोग पत्र दायर भएपछि लामिछाने भोलि रूपन्देही जाने तयारीमा रहेको उनी सम्बद्ध कानून व्यवसायीहरूले बताएका छन्। यस्तै जोशी भने काठमाडौँ अदालतको कानूनी प्रक्रिया पूरा गरेपछि रूपन्देही जानुपर्नेछ। त्यसपछि चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारी प्रकरणमा पनि उनीहरू दुवैजना विरुद्ध मुद्दा चलाउने तयारी छ। प्रहरीले ती जिल्लामा पनि प्रतिवेदन तयार गर्ने कामलाई तीव्रता दिएको बताएको छ।